नमस्कार साथीहरू, म राजु पौडेल, स्टक इन्भेस्टर तथा फाइनेन्सियल एडभाइजर। सेयर बजारमा लागेर हामीले सिकेका विभिन्न ज्ञानहरू र अनुभवहरू तपाईहरूलाई पनि विभिन्न भिडियोहरू बनाएर सेयर गर्ने अभियान अन्तर्गत आज पनि म तपाईहरूलाई हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु र हाम्रो यो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भ्याउनु भएको छैन, बेल बटनमा क्लिक गर्न भ्याउनु भएको छैन भने तल लेखिएको सब्सक्राइब बटन र सँगै रहेको बेल बटनमा एक क्लिक गर्न नभुल्नुहोला र साथै हाम्रा भिडियोहरूलाई लाइक गर्न पनि नभुल्नुहोला भन्दै आजको यो महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर तपाईँहरू समक्ष प्रस्तुत भएको छु। आज मैले आर्थिक वर्ष 77-78 को नेट प्रफिटबाट 26वटा कमर्सियल ब्याङ्कले कति प्रतिशतसम्म डिभिडेन्ड दिन सक्छन्, कति कति प्रतिशत डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेका छन् भन्ने बारेमा एउटा महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर तपाईँहरू समक्ष प्रस्तुत भएको छु। अब म तपाईँहरूको ध्यान यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु र भिडियो एकदमै ध्यान दिएर हेर्नु होला र कुन ब्याङ्कको कति प्रतिशत डिभिडेन्ड दिन सक्ने हैसियत छ भन्ने कुरा तपाईँहरूले क्लियर बुझ्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई विभिन्न प्रकारका यी ब्याङ्कहरू जुन छन्, कमर्सियल ब्याङ्कहरू, यिनको रिजर्भ, यिनको नेट प्रफिट, इपिएस र डिस्ट्रिब्युटेबल प्रफिट र डिस्ट्रिब्युटेबल इपिएसको आधारमा यसको डिभिडेन्ड हैसियत कति छ भन्ने बारेमा जानकारी गराउन चाहन्छु। नेपाल बैंक लिमिटेड जसको रिजर्भ चाहिँ 20 अरब 62 करोड 19 लाख 60 हजार भन्दा माथि रहेछ। यो कम्पनीले फोर्थ क्वार्टरसम्म 3 अरब 6 करोड 54 लाख 57 हजार भन्दा माथिले नेट प्रफिट आर्जन गर्न सफल भएको रहेछ भने यसको चाहिँ एनुलाइज इपिएस 24.25 रहेछ र यो नेट प्रफिट मध्येबाट यसले 3 अरब 49 करोड 70 लाख 20 हजार भन्दा माथि यसले वितरण गर्न सक्ने हैसियत बनाएर बसेको रहेछ, जसको डिभिडेन्ड हैसियत चाहिँ कम्तीमा पनि 27 देखि 28% देखिन्छ र यसले दिन चाह्यो र दियो भने लगानीकर्तालाई 28% सम्म सजिलैसँग डिभिडेन्ड दिन सक्ने हैसियत यसको रहेछ भने दोस्रोमा नबिल ब्याङ्क जसको रिजर्भ चाहिँ 19 अरब 48 करोड 37 लाख 1 हजार यसको रिजर्भ रहेछ भने यसले नेट प्रफिट चाहिँ 4 अरब 50 करोड 44 लाख 38 हजार गर्न सफल भएको रहेछ। 32.53 यसको इपिएस छ। यसले वितरण गर्न सक्ने नेट प्रफिटमा 4 अरब 14 करोड 62 लाख 61 हजार रहेछ र यसबाट यसले लगानीकर्तालाई सजिलैसँग यो वर्षको नाफाबाट 30% बोनस दिन सक्ने हैसियत बनाएर यो कम्पनी बसेको देखियो र यसले विगतको रिटर्न अर्निङबाट, रिजर्भबाट पनि तानेर अझ बढी डिभिडेन्ड पनि दिन सक्छ, किन भन्दा यसको रिजर्भ एकदमै आकर्षक र लोभलाग्दो छ। तेस्रोमा एनआइबी ब्याङ्क जसको 16 अरब 9 लाख 97 लाख 48 हजार यसको चाहिँ रिजर्भ रहेछ, जसले फोर्थ क्वार्टरसम्म आइपुग्दा 3 अरब 65 करोड 14 लाख 96 हजार नेट प्रफिट आर्जन गर्न सफल भएको रहेछ भने आइपिएस चाहिँ 22.46 रहेछ र यसले वितरण गर्न सक्ने नेट प्रफिटमा 1 अरब 79 करोड 33 लाख 14 हजार देखिन्छ भने यसले लगानीकर्तालाई 12.26 भनेको कम्तीमा 13% सजिलैसँग डिभिडेन्ड दिन सक्ने हैसियत यो एनआइबीको देखियो भने एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेडको रिजर्भ चाहिँ 15 अरब 22 करोड 61 लाख 74 हजार भन्दा माथि रहेछ, जसको फोर्थ क्वार्टरसम्म नेट प्रफिट 3 अरब 36 करोड 85 लाख 7 हजार यसको चाहिँ नेट प्रफिट रहेछ, जसको डिस्ट्रिब्युटेबल इपिएस 30.65 रहेछ र यसले वितरण गर्न सक्ने नाफा चाहिँ 1 अरब 73 करोड 5 लाख 1 हजार देखियो भने 15.78 भनेको 16%सम्म यसले सजिलैसँग लगानीकर्तालाई डिभिडेन्ड दिन सक्ने हैसियत रहेछ भने एभरेस्ट ब्याङ्क लिमिटेडको 11 अरब 75 करोड 15 लाख 88 हजार यसको रिजर्भ रहेछ। फोर्थ क्वार्टरसम्म यसले 1 अरब 82 करोड 82 लाख 76 हजार नेट प्रफिट आर्जन गर्न सफल भएछ। यसको इपिएस 20.46 रहेछ र यसले वितरण गर्न सक्ने प्रफिट भनेको 2 अरब 36 करोड 49 लाख 65 हजार, जो 26.47 यसले चाह्यो भने, दियो भने सजिलैसँग लगानीकर्तालाई डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको छ भने ग्लोबल आइएमई ब्याङ्क जसको रिजर्भ 11 अरब 5 करोड 58 लाख 81 हजार यसको रिजर्भ रहेछ र यसले 4 अरब 12 करोड 65 लाख 12 हजार नेट प्रफिट आर्जन गर्न सफल भएको रहेछ। इपिएस 19.07 रहेछ र यसले वितरण गर्न सक्ने प्रफिट चाहिँ 2 अरब 76 करोड 19 लाख 3 हजार, जसबाट यसले 12.76 सजिलैसँग लगानीकर्तालाई डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको छ भने अर्कोमा हिमालयन ब्याङ्क लिमिटेड जसको रिजर्भ चाहिँ 9 अरब 39 करोड 61 लाख 24 हजार भन्दा माथि छ र यसले फोर्थ क्वार्टरसम्म 2 अरब 99 करोड 8 लाखभन्दा माथि नेट प्रफिट आर्जन गर्न सफल भएको रहेछ भने 28.05 यसको इपिएस छ र यसले वितरण गर्न सक्ने नेट प्रफिटमा 2 अरब 16 करोड 98 लाख 84 हजारभन्दा माथि यसको डिस्ट्रिब्युएबल प्रफिट छ भने यसले लगानीकर्तालाई सजिलैसँग 20% डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको छ भने सिद्धार्थ ब्याङ्क लिमिटेड, जसको रिजर्भ चाहिँ 9 अरब 30 करोड 26 लाख 76 हजारभन्दा माथि छ, यसले फोर्थ क्वार्टरसम्म आइपुग्दाखेरि 2 अरब 83 करोड 61 लाख 14 हजारभन्दा बढी नेट प्रफिट आर्जन गर्न सफल भएको रहेछ। यसको एनुलाइज इपिएस 25.87 रहेछ भने यसले चाहिँ 1 अरब 21 करोड 76 लाख 52 हजार सजिलैसँग नेट प्रफिट वितरण गर्न सक्ने रहेछ, जुन नेट प्रफिटबाट यसले 11.1 भनेको लगभग 12% यसले सजिलैसँग लगानीकर्तालाई डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको अवस्था देखिन्छ भने अर्को ब्याङ्कमा एनआइसी एसिया ब्याङ्क, जसको 9 अरब 12 करोड 69 लाख 60 हजारभन्दा बढी यसको रिजर्भ रहेछ। यसले फोर्थ क्वार्टरसम्म आइपुग्दाखेरि 3 अरब 25 करोड 10 लाख 84 हजारभन्दा माथि नेट प्रफिट आर्जन गर्न सफल भएको रहेछ। यसको इपिएस 28.11 रहेछ र यसले यो नेट प्रफिट मध्येबाट 1 अरब 92 करोड 17 लाख 2 हजारभन्दा माथि वितरण गर्न सक्ने नेट प्रफिट बनाएर राखेर बसेको रहेछ, जसले चाहिँ लगानीकर्तालाई 17% सम्म सजिलैसँग डिभिडेन्ड दिन सक्ने हैसियत यसले बनाएको छ यो वर्षको नाफाबाट। त्यस्तै गरी प्राइम कमर्सियल ब्याङ्कको रिजर्भ चाहिँ 7 अरब 84 करोड 16 लाख 62 हजारभन्दा माथि रहेछ। 3 लाख 25 हजार, 3 अरब 25 करोड 47 लाख 77 हजारभन्दा बढी यसले नेट प्रफिट आर्जन गर्न सफल भएको रहेछ र इपिएस 20.23 रहेछ भने यसले चाहिँ वितरण गर्न सक्ने प्रफिट चाहिँ 2 अरब 66 करोड 31 लाख 87 हजार भन्दा माथि यसको वितरण योग्य प्रफिट रहेछ, जसबाट यसले 16.55 भनेको 17% सजिलैसँग लगानीकर्तालाई डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको छ भने स्ट्यान्डर्ड चार्टर ब्याङ्क भन्ने ब्याङ्कको रिजर्भ चाहिँ 7 अरब 65 करोड 22 लाख 96 हजार देखियो भने यसले नेट प्रफिट चाहिँ 1 अरब 40 करोड 1 1 12 लाख 43 हजार यसले नेट प्रफिट आर्जन गर्न सफल भएको रहेछ भने 16.34 यसको इपिएस रहेछ। यो नेट प्रफिट मध्येबाट यसले 1 अरब 17 करोड 17 लाख 91 हजार वितरण गर्न सक्ने देखियो भने यसले चाहिँ लगभग 14%सम्म लगानीकर्तालाई डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको देखिन्छ। त्यसपछि एनएमबी ब्याङ्क, जसको 7 अरब 62 करोड 99 लाख 59 हजार यसको रिजर्भ रहेछ र यो रिजर्भबाट यसले चाहिँ फोर्थ क्वार्टरसम्म आइपुग्दाखेरि 2 अरब 73 करोड 5 लाख 94 हजार नेट प्रफिट आर्जन गर्न सफल भएको रहेछ र यसको इपिएस 16.72 छ भने यसले चाहिँ डिस्ट्रिब्युएबल प्रफिट चाहिँ 2 अरब 33 करोड 40 लाख 93 हजार बाँड्न सक्ने प्रफिट बनाएर बसेको रहेछ, जुन प्रफिटबाट यसले 14% सजिलैसँग लगानीकर्तालाई डिभिडेन्ड दिन सक्ने हैसियत छ भने बैंक अफ काठमाडौँ लिमिटेडबाट को रिजर्भ चाहिँ 6 अरब 67 करोड 6 लाख 69 हजारभन्दा माथि यसको रिजर्भ रहेछ, जुन रिजर्भ मध्ये यसको नेट प्रफिट फोर्थ क्वार्टरसम्म आइपुग्दा 1 अरब 53 करोड 59 लाख 72 हजार यसको नेट प्रफिट रहेछ भने 15.9 यसको इपिएस रहेछ। यो नेट प्रफिट मध्येबाट यसले 1 अरब 12 करोड 71 लाख 45 हजारभन्दा माथि बाँड्न सक्ने नेट प्रफिट बनाएर बसेको रहेछ, जुन नेट प्रफिटबाट कम्तीमा पनि 12% यो बैंकले सजिलैसँग लगानीकर्तालाई आर्थिक वर्ष 77-78मा डिभिडेन्ड दिन सक्ने हैसियत छ भन्ने कुरा देखिन्छ भने नेपाल बङ्गलादेश बैंक लिमिटेडको चाहिँ रिजर्भ 16,46,000 यसको रिजर्भ देखिन्छ भने फोर्थ क्वार्टरमा आइपुग्दा 2 अरब 29 करोड 25 लाख 92 हजारभन्दा माथि नेट प्रफिट आर्जन गर्न सफल भएको रहेछ भने यसको इपिएस 25.45 रहेछ र यसले वितरण गर्न सक्ने प्रफिटमा 1 अरब 40 करोड 52 लाख 83 हजार यसले वितरण गर्न सक्ने नेट प्रफिट देखियो भने यसको चाहिँ डिभिडेन्ड हैसियत चाहिँ 16.38 भनेपछि लगभग 17% यसले सजिलैसँग लगानीकर्तालाई डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको छ भने लक्ष्मी ब्याङ्क लिमिटेडको 6 अरब 13 करोड 9 लाख 8 हजार यसको रिजर्भ रहेछ। यसले फोर्थ क्वार्टरसम्म आइपुग्दा 1 अरब 54 करोड 13 लाख 94 हजार नेट प्रफिट आर्जन गर्न सफल भएछ। 14.41 यसको इपिएस रहेछ। 1 अरब 3 करोड 67 लाख 3 हजार यसको चाहिँ वितरण योग्य प्रफिट रहेछ भने यसले कम्तीमा पनि 10% लगानीकर्तालाई डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर यो ब्याङ्क बसेको छ भने अर्को सिटिजन ब्याङ्क लिमिटेडको रिजर्भ चाहिँ 6 अरब 9 करोड 89 लाख 96 हजार भन्दा माथि देखियो भने नेट प्रफिट चाहिँ 1 अरब 59 करोड 87 लाख 92 हजार भन्दा बढी यसको नेट प्रफिट छ भने 12.71 यसको एनुलाइज इपिएस रहेछ। यो नेट प्रफिट मध्येबाट यसले 1 अरब 57 करोड 85 लाख 50 हजार भन्दा माथि वितरण गर्न सक्ने प्रफिट देखियो, जसबाट यसले 12.55% भनेको लगभग 13% यसले सजिलैसँग लगानीकर्तालाई डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको छ भने प्रभु ब्याङ्क लिमिटेडको 6 अरब 7 करोड 9 लाख 45 हजार यसको रिजर्भ रहेछ र नेट प्रफिट 2 अरब 1 करोड 16 लाख 54 हजार यसले फोर्थ क्वार्टरसम्म नेट प्रफिट आर्जन गरेछ भने 17.72 यसको चाहिँ एनुलाइज इपिएस रहेछ भने यो नेट प्रफिट मध्येबाट यसले 1 अरब 48 करोड 24 लाख 73 हजार वितरण गर्न सक्ने रहेछ, जुन वितरण प्रफिटबाट यसले 13% सजिलैसँग लगानीकर्तालाई डिभिडेन्ड दिने हैसियत राखेको रहेछ भने एसबिआई ब्याङ्कको 5 अरब 9 करोड 39 लाख 80 हजार यसको रिजर्भ रहेछ। नेट प्रफिट चाहिँ 96 करोड 9 लाख 61 हजार यसको नेट प्रफिट रहेछ र 10.12 यसको इपिएस रहेछ। एसबिआई ब्याङ्कको डिस्ट्रिब्युएबल प्रफिटमा 3 अरब 39 करोड 20 लाख 5 हजार भन्दा बढी यसको वितरण योग्य प्रफिट रहेछ, जसको प्रफिटबाट यसले जम्मा 4% मात्रै डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको रहेछ। सबैभन्दा कमजोर डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर एसबिआई ब्याङ्क बसेको रहेछ भने मेगा ब्याङ्कको 5 अरब 64 करोड 87 लाख 87 हजार.96 यसको रिजर्भ रहेछ भने 2 अरब 30 करोड 2 लाख 2 अरब 30 करोड 25 लाख 86 हजार भन्दा बढी यसको नेट प्रफिट रहेछ र 15.71 यसको इपिएस रहेछ र यो नेट प्रफिट मध्येबाट यसले 1 अरब 51 करोड 58 लाख 45 हजार वितरण गर्न सक्ने रहेछ, जुन वितरणबाट यसले 11% सम्म लगानीकर्तालाई सजिलैसँग डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको रहेछ भने सनराइज ब्याङ्क लिमिटेडको चाहिँ 5 अरब 33 करोड 82 लाख 6 हजार रिजर्भ रहेछ। यसले फोर्थ क्वार्टरमा 1 अरब 50 करोड 2 लाख 99, 1 अरब 50 करोड 29 लाख 90 हजार भन्दा बढी अहिले नेट प्रफिट आर्जन गर्न सफल भएछ। 15.84 यसको इपिएस रहेछ, जुन नेट प्रफिटबाट यसले 60 करोड 15 लाख 74 हजार वितरण गर्न सक्ने रहेछ र यसको डिभिडेन्ड हैसियत चाहिँ जम्मा 6.34 भनेपछि लगभग 7%सम्म यसले यो वर्षको नाफाबाट डिभिडेन्ड दिन सक्ने हैसियत रहेछ भने सानिमा ब्याङ्क लिमिटेडको 5 अरब 18 करोड 93 लाख 98 हजार रिजर्भ रहेछ र यसले फोर्थ क्वार्टरसम्म 2 अरब 27 करोड 64 लाख 94 हजार नेट प्रफिट आर्जन गर्न सफल भएको रहेछ। 23.51 यसको चाहिँ इपिएस रहेछ एनुलाइज। यसले वितरण गर्न सक्ने प्रफिटमा 1 अरब 68 करोड 98 लाख 16 हजार भन्दा माथि वितरण गर्न सक्ने प्रफिट बनाएर बसेको रहेछ र यसले 17देखि 18% सजिलैसँग लगानीकर्तालाई डिभिडेन्ड दिन सक्ने हैसियत देखियो भने कुमारी ब्याङ्क लिमिटेडको 5 अरब 11 करोड 9 लाख, 5 अरब 11 करोड 98 लाख 5 हजार यसको रिजर्भ रहेछ भने नेट प्रफिट चाहिँ 2 अरब 11 लाख 45 हजार भन्दा माथि यसको फोर्थ क्वार्टरसम्मको नेट प्रफिट रहेछ र 14.41 यसको इपिएस रहेछ एनुलाइज र यो नेट प्रफिट मध्येबाट यसले 1 अरब 9 करोड 42 लाख 6 हजार वितरण गर्न सक्ने अवस्था देखिन्छ भने यसको डिभिडेन्ड दिन सक्ने हैसियत भनेको लगभग 8% देखियो कुमारी ब्याङ्क लिमिटेडको भने। त्यसपछि बाँकी एनसिसी ब्याङ्क लिमिटेडको चाहिँ 4 अरब 27 करोड 3 लाख 92 हजार यसको रिजर्भ रहेछ। 1 अरब 27 करोड 12 लाख 33 हजार यसको नेट प्रफिट रहेछ, 12.32 यसको इपिएस रहेछ। 71 करोड 47 लाख 59 हजार भन्दा बढी यसले वितरण गर्न सक्ने अवस्था देखियो भने यसको चाहिँ 6.92 भनेको लगभग 7% डिभिडेन्ड दिन सक्ने हैसियत रहेछ भने माछापुच्छ्रे ब्याङ्क लिमिटेडको 3 अरब 83 करोड 14 लाख 53 हजार रिजर्भ रहेछ। 1 अरब 63 करोड 6 लाख 81 हजार नेट प्रफिट आर्जन गरेको रहेछ। 18.01 यसको इपिएस रहेछ। 1 अरब 13 करोड 27 लाख 35 हजार भन्दा बढी यसले वितरण गर्ने नेट प्रफिट रहेछ र यसले 12.51 भनेपछि लगभग 13% लगानीकर्तालाई सजिलैसँग डिभिडेन्ड दिन सक्ने हैसियत देखियो भने सिभिल ब्याङ्क लिमिटेडको चाहिँ 2 अरब 4 करोड 62 लाख 90 हजार रिजर्भ रहेछ। 55 करोड 93 लाख 68 हजार यसले नेट प्रफिट आर्जन गर्न सफल भएको रहेछ। 6.47 यसको इपिएस छ। 49 करोड 85 लाख 85 हजार यसको डिस्ट्रिब्युएबल प्रफिट छ भने यसले लगानीकर्तालाई लगभग 6% चाहिँ डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको रहेछ भने अन्तिममा सेन्चुरी कमर्सियल ब्याङ्कको चाहिँ 2 अरब 1,80,28,000 रिजर्भ रहेछ। यसले 75,37,000 नेट प्रफिट आर्जन गर्न सफल भएको रहेछ। फोर्थ क्वार्टरसम्म आइपुग्दा 8.3 यसको चाहिँ इपिएस रहेछ। अहिले चाहिँ 59,46,31,000 वितरण गर्न सक्ने प्रफिट बनाएर बसेको रहेछ भने यसको चाहिँ डिभिडेन्ड हिस्ट्री हैसियत भनेको लगभग 7% देखिँदो रहेछ। यसरी तपाईँहरूलाई मैले यो भिडियोमा कुन कमर्सियल ब्याङ्कको कति प्रतिशत आर्थिक वर्ष 77-78 को नेट प्रफिटबाट डिभिडेन्ड दिन सक्ने हैसियत छ भन्ने बारेमा जानकारी गराएँ। र अर्को कुरा तपाईँहरूले बजारमा सुन्नुभएको होला, राष्ट्र ब्याङ्कको निर्देशन अनुसार कमर्सियल ब्याङ्कहरूले भदौ 15 सम्मको यो वर्षको 78-79 को नेट प्रफिटबाट भदौ 15 सम्मको नेट प्रफिट लगेर आर्थिक वर्ष 77-78 को नेट प्रफिटमा गाभेर बोनस दिन सक्ने भन्ने जुन एउटा बजारमा हल्ला आएको छ, यदि त्यो भयो, त्यो व्यवस्था राष्ट्र ब्याङ्कले गर्यो भने यो डिभिडेन्ड हिस्ट्री अहिले जति देखिएको छ यो डिभिडेन्डमा यो हैसियतमा अझ यसको पर्सेन्टेज बढ्न सक्ने अवस्था म देख्दछु। यसरी अब तपाईँहरूले कुनै पनि कमर्सियल ब्याङ्कमा लगानी गर्दा कुन कमर्सियल ब्याङ्कको डिभिडेन्ड हैसियत कति छ भन्ने कुरा छर्लङ्ग बुझिसक्नु भएको छ। यो बुझिसकेपछि त्यही अनुसार तपाईँहरूले लगानी गर्न सक्नुहुन्छ भन्ने बारेमा जानकारी गराउँदै आजलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि हाम्रा यस्ता प्रकारका भिडियोहरू हेरिसकेपछि लाइक गर्न, कमेन्ट गर्न र सकारात्मक फिडब्याक दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।